नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
8.5% आर्थिक वृद्धि हासिल गर्न वित्तीय उपकरण व्यवस्थापन गर्ने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। त्यसका लागि नीति मार्फत उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन प्रोत्साहन गरेको छ।
त्यस्तै बैंकहरुको बिग मर्जरको विषयमा खुकुलो नीति लिएको छ। निक्षेप बढाउन केही वित्तीय उपकरणहरूमा हेरफेर पनि गरेको छ। तर बढ्दै गएको तरलता समस्या र ब्याजदरको समस्यालाई खासै सम्बोधन गर्न नसकेको गुनासो निजी क्षेत्रको रहेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। आर्थिक वर्ष 76-77 को मौद्रिक नीति सार्वजनिक। 8.5% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी नीति तर्जुमा।
ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त।
लमजुङको दोर्दी खोलामा आएको बाढीले 15 जना बगायो, 4 जनाको शव फेला, 11 जना बेपत्ता, केही घर बगायो।
विकास निर्माणमा लापरवाही गर्ने रमन कन्स्ट्रक्सनलाई भेरी बबई डाइभर्सनको जिम्मा दिने तयारी, कालो सूचीमा राख्नुपर्ने सरकारवालाहरूको भनाई।
पाउनु हुँदैन भन्ने हिसाबले कतैबाट हामीले आउनु पऱ्यो, त्यो वैधानिक लिगल्ली हामीलाई एउटा आउनु पऱ्यो नि।
लगानी सम्मेलनको सोकेसमा राखिएका 50 मध्ये 31 वटा सरकारी परियोजना मात्रै लगानीकर्ताको चासोमा। सोचे अनुरूप लगानी भित्रन नसक्ने संकेत।
इजी डुइङ बिजनेस गर्नुभन्दा पनि हार्ड डुइङ बिजनेसको हिसाबले अहिले चलिरहेको अवस्था छ।
र आईसीसी टी20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलमा नेपालको पहिलो जित, मलेसिया 7 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौं। राष्ट्र बैंकले सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न वित्तीय उपकरणहरू व्यवस्थापन गर्ने नीति लिएको छ। आर्थिक वर्ष 76-77 को मौद्रिक नीति सार्वजनिक गर्दै सरकारको 8.5% आर्थिक वृद्धि हासिल गर्ने उपकरण व्यवस्थापन गर्ने नीति लिएको हो। राष्ट्र बैंकले उत्पादन बढाउने गरी बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाहमा जोड दिएको छ। 15 लाख रुपैयाँसम्मको कृषि कर्जा 7 दिनभित्रै पाउने व्यवस्था पनि मौद्रिक नीतिले गरेको छ।
वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ। विकास ब्याङ्क वित्त कम्पनीले प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ।
ठूला बैंकहरूको मर्जरमा भने खुकुलो नीति लिएको छ। मर्जरमा जाने बैंकहरूलाई प्रोत्साहन स्वरूप प्राथमिकता प्राप्त क्षेत्रमा गरिनुपर्ने न्यूनतम लगानीको सीमा पुर्याउन समय दिएको छ। त्यस्तै 4.4% स्प्रेड दर र ऋणपत्रमा गरिनुपर्ने लगानी 2078 असार मसान्तसम्म कायम गरे पुग्ने व्यवस्था गरेको छ।
पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। ख कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ।
सुनलाई निक्षेपको रूपमा जम्मा पाउने व्यवस्था गरिने समेत मौद्रिक नीतिमा उल्लेख छ। त्यस्तै लक्षित वर्ग र प्राथमिकता प्राप्त क्षेत्रको कर्जामा सीमा यथावत राखेको छ। लमजुङको दोर्दी खोलामा आएको बाढीले बगाउँदा 15 जना बेपत्ता भएका छन्। बाढीबाट हालसम्म 4 जनाको शव फेला परेको छ भने अझै 11 जना बेपत्ता भएको खुल्न आएको छ। प्रहरीका अनुसार केही सम्पर्कविहीन भएको बताइएको छ। सम्पर्कविहीन लिबर्टी एनर्जी हाइड्रो पावरका कर्मचारी रहेको प्रहरीले जनाएको छ। बाढीका कारण सुपर दोर्दी ख जलविद्युत आयोजनाको सुरुङमा पानी पस्दा सवारी साधन बगाएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। थप कुराकानीका लागि यतिखेर लमजुङ स्थित हाम्रा टिभी जर्नलिस्ट श्याम शीतल परियार प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्याम, त्यहाँबाट हामीलाई प्राप्त भएको जानकारी अनुसार 11 जना अझै पनि बेपत्ता हुनुहुन्छ, 4 जनाको भने शव फेला परेको समाचार हामीलाई प्राप्त भएको छ। यसमा केही थप अपडेट छ?
अपडेट त्यही हो, लमजुङका प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले चाहिँ हामीलाई जानकारी गराए अनुसार चाहिँ त्यो लमजुङको दोर्दी खोलामा दिउँसो 81 आएको बाढीले गर्दाखेरि चाहिँ 4 जनाको शव फेला परेको छ, जसमध्ये दोर्दी गाउँपालिका 4, 9, 10, 13मा 2 जना र त्यसै गरी दोर्दी गाउँपालिका स्थित किर्तिपुरभन्दा हल्का माथि चाहिँ 2 जनाको शव गरी 4 जनाको शव फेला परेको भन्ने छ र 5 जनाको चाहिँ उद्धार गरी उपचारको लागि चाहिँ हस्पिटल लगिँदै गरेको चाहिँ हामीले जानकारी पाएका छौँ।
अन्य 5 जना, 4 जनाको शव भेटियो, अन्य 5 जना पनि भेटिएपछि उहाँहरूलाई उपचारको लागि अस्पताल लगिएको छ।
हजुर, उहाँले जानकारी गराएअनुसार 4 जनाको जुन बाढीले बगाएर ल्याउँदै गर्दा 4 जनाको शव फेला पर्यो, उहाँहरूको पहिचान खुल्न सकेको छैन र जुन 5 जनाको चाहिँ उद्धार गरेर चाहिँ उपचारको लागि चाहिँ हस्पिटल लगिँदै गरेको चाहिँ हामीले जानकारी पाएका छौँ। स्मृति,
अहिले चाहिँ जुन स्थानमा उहाँहरू काम गरिरहेको अवस्थामा चाहिँ अचानक पानीको सतह बढेर बाढी पसेर चाहिँ बेपत्ता भएको भनिएको छ। यसबीचमा चाहिँ अहिले देशभर बाढी पानी परिरहँदाखेरि, बाढीको समस्या भइरहँदाखेरि, बाढी पीडितको सङ्ख्या बढिरहँदाखेरि बाढीको सूचकहरू राखिएको छ, अलर्टहरू गराउने एउटा प्रविधि पनि राखिएको छ। त्यो स्थानमा चाहिँ यो हुन सकेको थिएन अथवा के कारणले कामदारहरू त्यहाँ पस्नु भएको थियो?
पक्कै पनि त्यो जानकारी नभएको कारणले गर्दा पनि यो घटना भएको हुनसक्छ र दिउँसो 3 बजेपछि चाहिँ दोर्दी गाउँपालिकाले चाहिँ खबर पायो, जुन अब दोर्दी खोलामा पानीको सतह बढ्दैछ भन्ने जानकारी पाएपछि हामीले जानकारी गरायो र जानकारी बुझ्दाखेरि एक्कासी दिउँसो 3 बजेपछि आएपछि चाहिँ यो घटना हुन गयो र जुन दोर्दी खोला उर्लिएर आएपछि चाहिँ दोर्दी गाउँपालिका 6 ढोडेनी क्षेत्रमा जो निर्माणाधीन जलविद्युत आयोजनाका मजदुरका साथ अन्य भागाभाग भएको पनि स्थानीयले अब हामीलाई चाहिँ बताउनु भएको थियो।
अहिले दोर्दी ख जलविद्युत आयोजनाको सुरुङ भनिएको छ, त्यस वरपर पनि बाढी गएको अवस्था छ अथवा सुरुङभित्र मात्रै बाढी पसेको हो, वरपर बस्ती छ कि के छ?
सरोकारवालाहरूले हामीले जानकारी गराएअनुसार चाहिँ के कारणले गर्दाखेरि चाहिँ बाढी आयो, यतिको क्षति भयो भनेर चाहिँ त्यो आइडेन्टिफाई हुन सकेको छैन भनेर उहाँहरूले चाहिँ हामीलाई जानकारी गराइरहेको अवस्था छ।
हुन्छ, थप जानकारी केही छ यहाँसँग? अहिले उहाँहरूको खोजी कार्यको लागि के कसरी उद्धारकर्मीहरू खटाइएको छ, खोजी कार्य के कसरी भइरहेको छ, केही छ जानकारी?
पक्कै पनि अब जिल्लाबाट चाहिँ लमजुङको प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराई, डिएसपी रविन्द्रमान गुरुङ सहितको चाहिँ जुन सरोकारवाला सुरक्षाकर्मीहरूको टोली चाहिँ त्यहाँ खटिएको भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
हुन्छ, धन्यवाद यहाँलाई जानकारीको लागि। लमजुङ स्थित टिभी जर्नलिस्ट श्यामशीतल परियार प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। लमजुङको सुपर दोर्दी ख जलविद्युत आयोजनाको सुरुङभित्र काम गरिरहेका कामदारमध्ये बाढी त्यहाँ अचानक एक्कासी दोर्दी खोलाको पानीको सतह बढेर बाढी सुरुङभित्र छिर्दा 11 जना बेपत्ता भएका छन्। 4 जनाको शव निकालिएको अवस्था छ। यद्यपि 4 जनाको शव शनाखत हुन सकेको छैन भने 5 जनाको उद्धार गरेर अस्पताल पुर्याइएको जानकारी हामीलाई प्राप्त भएको छ। स्थानीय प्रशासनले र प्रहरीले दिएको जानकारी अनुसार बेपत्ताको खोजी कार्यलाई तीव्र बनाइएको छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले तराईका जिल्लामा वर्षेनी हुने डुबान समस्याको कूटनीतिक समाधान खोज्नुपर्ने बताउनु भएको छ। उहाँले तटबन्धका कारण वर्षेनी डुबानको समस्या झेल्नु परेको भन्दै भारत र नेपालले एक आपसमा दोषारोपण गरेर मात्रै समस्या समाधान हुन नसक्ने बताउनुभयो। उहाँले बाढी र डुबानको विषयमा ध्यान दिँदै देखिएका समस्या तत्काल समाधानका लागि सरकारलाई कूटनीतिक पहल गर्न आग्रह गर्नुभएको छ। कांग्रेस सभापति देउवाको भनाई आजको बाइट अफ the डेमा।
बाढी पीडित भएर घरविहीन भएका छन्, उनलाई खाद्यान्न दिने, लत्ता कपडा दिने, पाल दिने ओत दिने काम हो, केही गरेको छैन। केही रेड क्रसले, केही विदेशी संस्थाहरूले, आइएनजिओहरूले गरेका छन्, तर सरकारबाट कुनै कहीँ पनि देखिनँ मैले। त्यस कारण चाहिँ नि हेलिकप्टरबाट उद्धार कहाँ हुन्छ? त्यस कारण जुन कुरा सरकारको काम हो, सरकार तात्नुपर्ने हो, सरकार लाग्नुपर्ने हो, कहीँ पनि लागेको छैन।
हामी निरन्तर न्युजमा छौँ। गुल्मीको सत्यवती गाउँपालिकामा पहिरोमा परी मृत्यु हुनेको संख्या 12 पुगेको छ। गाउँपालिकाको वडा नम्बर 4 लिमघामा बेपत्ता भएका एक बालिका र एक 1.5 वर्षीय बालिकाको शव प्रहरीले बुधबार फेला पारेको छ। यो सहित त्यस गाउँमा 8 जनाको मृत्यु भएको छ भने एकै परिवारका 6 जना परेका छन्। वडा नम्बर 3 को ठूलो लुम्पेक सहित मृतकको संख्या 12 पुगेको छ भने बेपत्ता 2 जना भएका छन्। मृतक मध्ये 70 वर्षीय छली विक र 9 वर्षीय शिवानी विक हजुरआमा र नातिनी एकै घरका हुन् भने 32 वर्षीय निर्मला र 29 वर्षीय पम्फा विक एकै घरका जेठानी देउरानी पर्छन्। उनीहरूका सन्तानहरू 5 वर्षीय हिमांशु बेपत्ता भई आज मृत फेला परेको तारा विक र 1.5 वर्षीय सुमन विक रहेका छन्। 12 वर्षीय अञ्जली विक सानियामा पम्फी विकको घरमा उसै दिन साँझ पाहुना बस्न आएर ज्यान गएको छ भने पम्फीका 9 वर्षीय छोरा फेरि मावलीका पाहुना बस्न गएर बाँच्न सफल भएका छन्। नेपाल भारत बीचको असमान सन्धि पुनरावलोकन गर्न गठित नेपाल भारत प्रबुद्ध समूह इपिजीले प्रतिवेदन तयार पारेको समेत एक वर्ष पूरा भएको छ। एक वर्षको बीचमा न त भारतले प्रतिवेदन बुझेको छ, न त सरकारले नै अहिलेसम्म प्रतिवेदन बुझेको छ। यता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले प्रतिवेदन बुझ्ने विषयमा अध्ययन भइरहेको बताए पनि दुवै पक्षले प्रतिवेदन नबुझ्दा प्रतिवेदनबारे अन्यलता बढ्दै गएको छ। एक रिपोर्ट।
सन् 1950 को नेपाल भारत बीचको सन्धिको कारण विवादमा रहेका विषयलाई पुनरावलोकन गर्न नेपाल तथा भारत सरकारको आपसी सहमतिमा 2072 साल माघ 14 गते नेपाल भारत प्रबुद्ध समूह गठन भयो। नेपाल र भारतका कूटनीतिज्ञ तथा बुद्धिजीवी सम्मिलित समितिले लामो बहस र छलफलपछि गत वर्ष असार 16मा सुझाव सहितको प्रतिवेदन तयार गरेको थियो। इपिजी अन्तिम बैठकले सबैभन्दा पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रतिवेदन बुझाउने र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको थियो। तर मोदीले प्रतिवेदन बुझ्न समय नै नदिँदा प्रतिवेदन नै अलपत्र परेको इजिपी सदस्य बताउँदै आएका छन्। प्रतिवेदन नबुझाइँदा यसबारे भएका सहमतिका पक्ष तथा विपक्षमा छलफल तथा बहस नै हुन पाएको छैन। धेरैले विभिन्न अड्कलबाजी गरे पनि इपिजीका नेपाल संयोजक डाक्टर भेषबहादुर थापा भने केही समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन बुझ्नेमा ढुक्क देखिन्छन्।
प्रतिवेदन तयार छ, हामी प्रतीक्षामा छौँ र भारतमा पनि चुनाव पनि सकियो, मोदीजीको पुनर्आगमन पनि भएको छ। अब हाम्रो आशा अपेक्षा र अहिलेसम्म भएको समझदारीको आधारमा निकट भविष्यमा त्यो प्रतिवेदन चाहिँ दुवै सरकार समक्ष बुझाउने चाहिँ हाम्रो आशा छ। हाम्रो धैर्यको बाँध टुकेको छैन।
केही समय अघि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले पनि प्रतिवेदन प्रधानमन्त्रीलाई नभई सरकारले बुझाउनु पर्ने भए पनि हालसम्म प्रतिवेदन नबुझाएको बताएका थिए। तर भारतका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बराल पनि इपिजीले तयार गरेको सुझाव गोप्य राखिएका कारण केही भन्न नसकिने भए पनि दुवै देशको सम्बन्धलाई समान रूपमा महत्त्व दिनुपर्ने बताउँदै आएका छन्।
हामीलाई त थाहा पनि छैन भन्ने यस्तो कुनै आएको छ कुरा। अब त्यसलाई यसले गर्दाखेरि के देखिन्छ भने त्यति भारत चाहिँ त्यति इच्छुक छैन कि, विशेष गरी अहिलेको सरकार चाहिँ इच्छुक नभए पनि त बुझ्दा त हुन्थ्यो, त्यो त लागू गर्नै पर्दैन, बुझेर राखे पनि त हुन्छ नि, होइन? यो मिलेन पछाडि कुरा मिलाउँदै जाउँ भने भए पनि हुन्थ्यो।
नेपाल पक्षले राखेका 1950 को सन्धि लगायतका अधिकांश विषयमा परिमार्जनका लागि तयार भए पनि सुरक्षासँग जोडिएका हात हतियार खरिद, आतंकवाद, नक्कली नोट, लागू पदार्थ ओसार पसार लगायतका विषयमा भने भारतीय पक्षले आफ्नो अडान राखेको थियो। यद्यपि दुवै सरकार प्रतिवेदन चाँडै बुझ्ने र कार्यान्वयन हुनेमा भने ढुक्क देखिन्छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
सत्तारूढ दल नेकपाका सांसदहरू आधिकारिक ट्रेड युनियन खारेज गर्ने पक्षमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने विपक्षमा उभिनु भएको छ।
आज बिहान बालुवाटारमा कर्मचारी युनियनका पदाधिकारीसँग प्रधानमन्त्रीले ट्रेड युनियन खारेज गर्ने पक्षमा सरकार नरहेको बताउनु भएको हो। उहाँले कर्मचारी प्रशासनले सहयोग नगरेको भन्ने भ्रम भएको बताउँदै आफ्नो कामलाई प्रभावकारी, स्वच्छ र सेवा उन्मुख बनाउन निर्देशन समेत दिनुभयो। सरकारलाई दिमाग र कर्मचारीहरूलाई हातखुट्टाको रूपमा चित्रण गर्दै उहाँले कर्मचारीको सहयोग बिना सरकार एक्लैले केही गर्न पनि नसक्ने स्मरण गराउनुभयो।
कर्मचारीहरूको युनियन बन्द गर्नुपर्छ भनेर कसैले भन्यो। यो पनि यही सिलसिलाको कुरा हो। यो सरकारलाई कसरी अलोकप्रिय बनाउन सकिन्छ, कसैले अब सरकारले कर्मचारी युनियन बन्द गर्न खोजिएको छ, आधिकारिक ट्रेड युनियन बन्द गर्न खोजिएको छ,
कर्मचारी भड्काउन खोज्यो।
यो अरू केही उद्देश्य होइन। त्यो जसलाई राजनीतिक दलहरू र कर्मचारीहरूले हिजो आन्दोलनमा सँगसँगै काम गरेको सम्झना छ।
प्रधानमन्त्री स्वयंले कर्मचारी युनियन खारेज नगर्ने दावी गरे पनि राज्य व्यवस्था समितिमा कर्मचारीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा भने नेकपा सांसद नै खारेज गर्नुपर्ने पक्षमा वकालत गर्दै आएका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। निर्माण कम्पनी रमन कन्स्ट्रक्सनको गुणस्तरमा प्रश्न उठ्ने गरेको छ। हुलाकी राजमार्गदेखि धरहरासम्म विवादित बनेको रमनलाई सरकारले भेरी बबई डाइभर्जन आयोजनाको ठेक्का दिन लागेको छ। कामै नगर्ने कम्पनीलाई राष्ट्रिय गौरवको आयोजना जिम्मा लगाउँदा जोखिम बढ्ने सरकारवालाको गुनासो छ। एक रिपोर्ट।
देशभर निर्माण कम्पनी रमन कन्स्ट्रक्सनको कामबारे प्रश्न उठिरहेका बेला सरकार भने थप काम दिन तयार भएको छ। हुलाकी राजमार्ग धरहरा लगायतका क्षेत्रमा विवादित बनेको रमन कन्स्ट्रक्सनलाई नै भेरी बबई डाइभर्सन आयोजनाको बाँकी काम जिम्मा लगाउने तयारीमा सरकार छ। जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतको भेरी बबई डाइभर्सन आयोजनाले हेडवर्क्स, पावर हाउस लगायतका संरचना निर्माणको ठेक्का रमनलाई नै दिने गरी काम अघि बढाएको हो। सडक विभागले कालो सूचीमा राख्ने तयारी गरिरहेका बेला ठूला आयोजना जिम्मा लगाउनु गलत भएको सरकारवालाहरू बताउँछन्। तर भेरी बबई डाइभर्सन आयोजना भने रमणले प्रक्रिया पुर्याएर आएकोले उसैले ठेक्का पाउने दावी गर्छ।
नेपाल सरकारले जुन आर्थिक ऐन नियमहरू छ, नेपालमा विद्यमान ऐन नियम छ, त्यस ऐन नियमकोमा बसेर हामीले काम गर्ने हो। र त्यो काम गर्दाखेरि हामीले जुन प्री क्वालिफिकेसन हामीले आह्वान गरेका थियौँ, त्यो प्री क्वालिफिकेसनमा जो जो पास भयो भनेको मतलब त्यो पास हुनु भनेको तिनीहरू चाहिँ हाम्रो काम गर्न सक्षम छन्, प्राविधिक रूपमा, आर्थिक रूपमा अनि म्यान पावर इक्विपमेन्टको रूपमा उनीहरू चाहिँ त्यो काम गर्न सक्षम छन् भन्ने हिसाबले प्री क्वालिफिकेसनमा पास भएका ठेकदारहरू मध्येबाट जसले लो बिडिङ गर्यो उसले चाहिँ ठेक्का पाउने भने नेपालको जुन ऐन नियमले त्यसो हामीलाई जुन दिएको छ त्यो आधारमा बसेर हामीले चाहिँ उनीहरूलाई आशयपत्र दिएको हो।
8 अर्ब लागत अनुमान गरिएको भेरी बबई रमन कन्स्ट्रक्सन जेबीले 1 अर्ब 84 करोड कम रकममा टेन्डर हालेको विभागले जनाएको छ। रमणले चीनको ग्वाङडोङ युनाटियनसँग मिलेर परियोजनामा टेन्डर हालेको हो। आयोजनाको सुरुङको गत चैतमा नै ब्रेक थ्रु भएको थियो। विभागले दोस्रो प्याकेजमा बाँध, विद्युत गृह, सर्ज ट्याङ्क निर्माण गर्ने गरी रमणलाई सम्झौताका लागि बोलाएको छ।
त्यो काममा उसको डकुमेन्टहरू, उसको अहिलेसम्म हामीलाई जुन जे जति कागजपत्रहरू प्राप्त भएको छ त्यो हिसाबले ऊ चाहिँ हाम्रो काम गर्न सक्षम छ भन्ने देखेको हिसाबले हामीले उसलाई अब त्यो प्रक्रियागत हिसाबले उसले पाउने कुरा हो। त्यहाँ हामीले अब अरू कुराले अब के उसले पाउनु पर्छ पाउनु हुँदैन भन्ने हिसाबले कतैबाट हामीले आउनु पऱ्यो, त्यो वैधानिक लिगल्ली हामीलाई एउटा आउनु पऱ्यो नि त। यो काम गर्न यो मान्छे तपाईँ कालो सूचीमा परेको भन्यो भने कालो सूचीमा परेको छ यसले काम गर्न पाउनुहुन्न भन्ने कतैबाट आउनु पऱ्यो नि त। त्यो नआउँदासम्म चाहिँ उसलाई हामीले चाहिँ यो कम्पिटिसनबाट आउट गर्नुपर्ने हामीसँग कुनै आधार नभएको हिसाबले उसले चाहिँ अब भनौँ न अहिलेसम्म त हामी अझ प्रक्रियामै छौँ अझ हामी त।
रमणले हुलाकी राजमार्ग अन्तर्गत नारायणी नदीमाथि बनाउनु पर्ने पुल समेत बनाउन सकेको छैन भने धरहरा निर्माण पनि कछुवा गतिमै छ। सडक विभागले कालो सूचीमा राख्ने तयारी गरिरहेका बेला रमन कन्स्ट्रक्सन भने सडक विभागलाई नै विपक्षी बनाएर अदालत गएको छ। यो मुद्दा अहिले अदालतमा विचाराधीन छ। हरेक क्षेत्रमा रमणको काम सन्तोषजनक नभइरहेका बेला राष्ट्रिय गौरवको आयोजना जिम्मा लगाउँदा जोखिम बढ्ने आयोजनाका अधिकारी नै बताउँछन्। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
चैतमा भएको लगानी सम्मेलनमा सोकेसमा राखिएका 50 मध्ये 31वटा सरकारी परियोजना 71 लगानीकर्ताले लगानी गर्ने इच्छा देखाएका छन्। बाँकी 19वटामा प्रस्ताव आएको छैन। सम्मेलनमै द्विपक्षीय हस्ताक्षर भएका परियोजनामा पनि प्रगति भएको छैन। एक रिपोर्ट।
लगानी सम्मेलन सकिएको करिब 4 महिनामा 71 लगानीकर्ताले 31 सरकारी परियोजनामा लगानीको प्रस्ताव गरेका छन्, जसमध्ये 3 वटाको स्वीकृत भइसकेको छ। लगानी बोर्डले एउटा परियोजनाको लगानी प्रस्ताव अस्वीकार गर्दा 26वटा अन्तिम प्रक्रियामा छन्। बोर्ड बैठक बसेपछि ती परियोजनामा लगानी स्वीकृत हुने बताइएको छ।
31वटा परियोजनामा विभिन्न 71 जना परियोजनाकर्ता के अरे परियोजना विकासकर्ताले आवेदन प्रस्तुत गर्नुभएको छ र हामी अहिले ती आवेदकहरूको सर्टलिस्टिङ गर्ने प्रक्रियामा छौँ र त्यो सर्टलिस्टिङको प्रक्रिया सम्पन्न भइसकेपछि बोर्डले डिसिसन गरिसकेपछि हामीले उनीहरूसँग प्रस्ताव माग्छौँ र प्रस्ताव मागेपछि त्यो प्रस्ताव अनुसार चाहिँ परियोजना विकास गर्नको लागि चाहिँ सहमति हुन्छ।
सुरक्षाको प्रत्याभूतिसहित लगानीकर्ताका विभिन्न शर्त सरकारले अस्वीकार गरे बोर्डले प्रस्ताव स्वीकृत गरे पनि लगानीको सुनिश्चितता भने हुँदैन। हालसम्म स्वीकृत भएका परियोजना विश्व बुद्धिस्ट प्रदर्शनी केन्द्र लागत 2 खर्ब 22 अर्ब 88 करोड, परियोजना नेपाल सोलर पावर प्रोजेक्ट लागत 48 अर्ब 34 करोड, परियोजना प्राइभेट फ्रेन्ड टर्मिनल लागत 6 अर्ब 51 करोड। तर बोर्ड भने विद्यमान कानुन र सरकारका शर्त स्वीकार गरेरै लगानीकर्ता आउने भन्दै मूल्याङ्कन गरिएका प्रस्ताव स्वीकृति भएपछि परिणाम सकारात्मक देखिने दावी गर्छ। लगानी सम्मेलनमा निजी क्षेत्रबाट राखिएका 15 परियोजनामा द्विपक्षीय सम्झौता भएको थियो, तर निजी क्षेत्रले हस्ताक्षर गरेका परियोजनामा लगानी सुनिश्चित भइसकेको छैन। सरकारले नीतिगत सुधारसहित सुरक्षाको ग्यारेन्टी गरे पनि ढुक्क हुने वातावरण नबन्दा ती परियोजनामा खासै प्रगति नभएको निजी क्षेत्रको दावी छ।
वातावरण सिर्जना गर्न सकेका छैन। लगानीको लागि एउटा वातावरण चाहिन्छ। अहिले तपाईँको जुन प्रकारले ट्याक्सेसहरूको जुन अहिले साउन 1 गतेदेखि 10-12वटा ट्याक्सहरू लगाउने र सिस्टमलाई चाहिँ अलिक कन्ट्रोल, इजी डुइङ बिजनेस गर्नुभन्दा पनि हार्ड डुइङ बिजनेसको हिसाबले अहिले चलिरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँलाई लगानी गर्ने मान्छेहरूले चाहिँ त्यति सजिलैसँग लगानी गर्दैन।
सम्मेलनमै विदेशी लगानीकर्ताले 17 खर्ब बराबरको प्रतिबद्धता जनाएका थिए, तर प्रतिबद्धता जनाएकै लगानी पनि निश्चित नहुँदा दावी गरिए अनुसार ती आयोजना अगाडि बढ्लान् भन्नेमा प्रशस्त शङ्का छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अब बिजनेस न्युज।
बुधबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से 6.9 अङ्कले बढेर 1284 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबार रकम पनि मंगलबार भन्दा बढेर 44 करोड 43 लाख रुपैयाँ पुगेको छ। कारोबारमा आएका अधिकांश समूहहरू बढेका छन्। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बिग मर्जरमा बैंकहरूलाई बाध्यकारी नीति नलिने हल्ला चलेपछि लगानीकर्ताले राम्रा बैंकहरू छानेर सेयर कारोबार बढाएको देखिन्छ, जसको प्रभाव परिसूचक नेप्सेसँगै कारोबार रकममा देखिएको छ। नेपाल बैंक, कृषि विकास बैंक तथा प्रभु बैंक लगायतका बैंकको कारोबार बढेको छ। बजारमा गणपति माइक्रोफाइनेन्सका सेयरधनीले सबैभन्दा बढी 9%ले कमाएका छन्, तर युनियन हाइड्रोपावरका सेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर अब
वर्षाले प्रभावित भएपछि 9 ओभरमा छुट्याइएको खेलमा नेपालद्वारा मलेसिया 7 विकेटले पराजित भएको छ। मलेसियाले पहिला ब्याटिङ गर्दै 7 विकेट गुमाएर 83 रन बनायो। सिङ्गापुरको इन्डियन एसोसिएसनका ग्राउन्डमा टस जितेर नेपालले फिल्डिङ रोजेको थियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले अर्धशतक पार खेले। मल्लले 21 बलमा 51 रनको योगदान गरे। त्यस्तै प्रदीप ऐरीले 14 बलमा 12 रन बनाए। Not out चरण खेल्दै विनोद भण्डारीले 8 बलमा 13 रनको योगदान गरे भने शरद भेस्वाकरले not out 3 run जोडे। बलिङमा नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए भने बसन्त रेग्मीले 2 तथा सन्दीप लामिछाने र करण केसीले 1-1 विकेट लिए।
अब इन्टरनेसनल न्युज।
इरानका राष्ट्रपति हसन रुहानीले थप अमेरिकी ड्रोनहरू खसाउने प्रतिबद्धता व्यक्त गरेका छन्। अमेरिकी ड्रोन खसाएपछि ट्रम्पले प्रत्याक्रमण गर्ने आदेश दिएर अन्तिममा फिर्ता लिएका थिए। यसैबीच तेहरानको मिडियाले बोरिस जोन्सन बेलायतको प्रधानमन्त्री भएकै दिन उनको मजाक उडाएका छन्। होमर्जुको जलडमरूमा अघिल्लो साता बेलायती झण्डा फरफराएको तेल ट्याङ्करमा इरानले कब्जा जमाएको थियो र जोन्सनले त्यसलाई छुटाउन सम्झौता गर्नुपर्नेछ।
अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक, बजेट अनुसार आर्थिक वृद्धिदर हात पार्न मौद्रिक व्यवस्था गरिने उल्लेख। आधिकारिक ट्रेड युनियन खारेज नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सरकारको लक्ष्य पूरा गर्न दत्तचित्त भएर काम गर्न कर्मचारीलाई निर्देशन। गुल्मीको सत्यवती गाउँपालिकामा पहिरोमा परी मृत्यु हुनेको संख्या 12 पुग्यो, 1.5 वर्षीय बालिकासहित एक बालिकाको शव फेला। तराईमा वर्षेनी हुने डुबानको कूटनीतिक समाधान खोज्नुपर्नेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, भारत र नेपालले एक आपसमा दोषारोपण गरेर मात्रै समस्या समाधान हुन नसक्ने उल्लेख। राष्ट्रिय सभा सदस्यद्वारा प्राकृतिक विपदप्रति सरकारको ध्यानाकर्षण, बाढी पहिरोको दीर्घकालीन समस्या समाधान गर्नुपर्नेमा जोड। बैतडीमा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। न्यून चापीय रेखा नेपाल नजिकै भएकाले मनसुन सक्रिय हुने, स्थानीय वायु र बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रभाव रहने। दुई दिन यता पूर्वी भेगका धेरैजसो स्थानमा वर्षा, अविरल वर्षासँगै कोशीको बहावमा उतार चढाव वर्षा जारी रहेकाले जलस्तर बढ्न सक्ने अनुमान। स्थानीय तह सञ्चालन भएदेखि जुम्लाका स्वास्थ्य चौकीहरू अझै अव्यवस्थित, सेवा सुविधा घटेको स्थानीयको आरोप। रारामा सेनाले बनायो पर्यटन सूचना केन्द्र, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। आइसिसी T20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलमा नेपालको पहिलो जित, मलेसिया 7 विकेटले पराजित। र भारतको कर्नाटकमा काङ्ग्रेस र जेडीएसको सरकार ढल्यो, संसदमा विश्वासमत जित्न नसकेपछि मुख्यमन्त्री एचडी कुमारस्वामीद्वारा राजीनामा।
अब एउटा रोचक प्रसङ्ग। विश्वमा जनसङ्ख्या बढ्यो भने चिन्ता प्राय मुलुकहरूमा रहन्छ, तर युरोपियन मुलुक सर्बियामा जनसङ्ख्या बढाउन सरकारले नै अपिल गर्नु परेको छ। यो हेर्नुहोस्।
सर्बियाको सरकारले देशको जनतासँग अपील गर्दै भनेको छ, सन्तान जन्माऊ, ढिलो नगरौं। युरोपको बाल्कन द्वीपको सानो मुलुक सर्बियामा जनसङ्ख्याको कमी चिन्ताको विषय बन्ने गरेको छ। जनसङ्ख्या बढाउनका लागि सरकारले कैयौं प्रकारको उपाय अपनाएको छ, कैयौं नारा पनि दिएको छ। सन्तानको चित्कार सुन्नुहोस्। एक अनुसन्धानका अनुसार सर्बियामा जनसङ्ख्या घटेर 70 लाखसम्म पुगेको छ। सन् 2050 सम्म जनसङ्ख्यामा 15% गिरावट हुन सक्ने संयुक्त राष्ट्रसङ्घको अनुमान छ। यसै समस्या समाधानका लागि सरकारले मानिसहरूलाई बच्चा जन्माउन प्रोत्साहन समेत गरेको छ। यहाँको सरकार मातृत्व हेरचाह कानुनको माध्यमबाट महिलालाई कैयौं प्रकारको सुविधा प्रदान गर्न तयार छ। सर्बिया सरकारले यस वर्षको फेब्रुअरीमा जन्मदर बढाउनका लागि प्रतियोगिताहरूको आयोजना गर्ने भएको छ। यसको माध्यमबाट युवाहरूलाई नगद पुरस्कार पनि दिने भएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु हेडलाइन्स पुनः एकपटक। आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक, 8.5% आर्थिक वृद्धिदर हासिल गर्न सहयोग पुग्ने गरी नीति तर्जुमा।
ब्याज दर अन्त 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त।
लमजुङको दोर्दी खोलामा आएको बाढीले 15 जना बगायो, 4 जनाको शव फेला, 11 जना बेपत्ता, केही घर बगायो।
विकास निर्माणमा लापरवाही गर्ने रमन कन्स्ट्रक्सनलाई भेरी बबई डाइभर्सनको जिम्मा दिने तयारी, कालो सूचीमा राख्नुपर्ने सरोकारवालाहरूको भनाई।
पाउनु हुँदैन भन्ने हिसाबले कतैबाट हामीले आउनु पऱ्यो, त्यो वैधानिक लिगल्ली हामीलाई एउटा आउनु पऱ्यो नि।
लगानी सम्मेलनको सोकेसमा राखिएका 50 मध्ये 31वटा सरकारी परियोजनामा मात्र लगानीकर्ताको चासो, सोचे अनुरूप लगानी नभित्रिने संकेत।
इजी डुइङ बिजनेस गर्नुभन्दा पनि हार्ड डुइङ बिजनेसको हिसाबले अहिले चलिरहेको अवस्था छ।
र आइसिसी T20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलमा नेपालले पहिलो जित, मलेसिया 7 विकेटले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम टु the point हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।